आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सँगसँगै तपाईलाई थाहा छ, सधैँ नै हामी अन्य धेरै जानकारीहरू लिएर उपस्थित हुने गर्छौँ। राशिफल, पञ्चाङ्ग, राम्रो समय, सावधान रहनुपर्ने समय, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम गर्न साइज जुरेका छन्, यी सबै कुराहरू अब तपाईँ सुन्न सक्नुहुन्छ। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2075 साल असोज महिनाको 19 गते शुक्रबारको लागि हामी सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। मिति विक्रम सम्वत 2075 साल असोज महिनाको 19 गते शुक्रबार, इस्वी सन् 2018 अक्टोबर महिनाको 5 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, शरद ऋतु, नेपाल संवत् 1138 ञलगा, आश्विन कृष्ण पक्षको एकादशी तिथि बेलुका 5:15 द्वादशी तिथि सुरु हुनेछ। नक्षत्रमा अश्लेषा नक्षत्र परेको छ भने योगमा सिद्ध योग परेको छ। करणमा ववकर्ण परेको छ भने आनन्दादि योगमा मृत्यु योग परेको छ। चन्द्रमा कर्कट राशिमा, यस अर्थमा उत्तर अनि पश्चिम दिशाबाट यात्रामा सुरुवात गर्दाखेरि राम्रो हुन्छ भन्ने भनाइरहेको छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा जाँदा राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता आएको छ। यात्रा गर्दाखेरि यात्रामा देखिने अपशकुनहरूबाट बच्नका लागि यी कुरा गरिन्छन्। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्किने क्रम रहन्छ र सँगसँगै आज एकादशी व्रत, इन्दिरा एकादशी व्रत, यो कुरा हामीले जोडिसकेका छौँ। सँगसँगै एकादशी श्राद्ध पनि आज हो र भोलि नै द्वादशी अनि त्रयोदशी श्राद्ध, मघायुक्त श्राद्ध, यसका बारेमा पनि हामीले जानकारी गराइसकेका छौँ। भोलि नै परेको छ एकादशी श्राद्ध आज, भोलि द्वादशी अनि त्रयोदशी अनि मघा श्राद्ध, यो पञ्चाङ्गमा यसरी नै लेखिएको छ। यस अर्थमा पनि हामीले त्यो विस्तृत जानकारी गराइसकेका छौँ। अब हामी प्रस्तुत गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि भने चिताएको काममा बाधा हुँदा मन खिन्न हुनेछ। पहिलेका समस्या दोहोरिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारोमा परिने हो कि भन्ने संकेत गर्दैछ। सावधान रहनुहोला।
वृष राशि,
वृष राशिका लागि भने कर्मको उचित प्रतिफल पाइनेछ। विभिन्न उपहारहरू प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि भने समय उत्साहजनक रहनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने स्वास्थ्य कमजोर रहनाले पढाइ लेखाइमा समय दिन नसकिएला। धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। सवारीमा सावधानी अपनाउनु पर्ने अवस्थाको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि भने केही प्रतिस्पर्धा हुने सम्भावना छ। अरूको भर पर्दा आँटेको काम सम्पादन नहुन सक्छ। यो कुरालाई विशेष विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने नयाँ काममा हात हाल्ने समय छ। शोखले खर्च बढाउन सक्छ। प्रयत्न गर्दा सजिलै फाइदा लिन सकिने किसिमको दिन छ। यात्रामा विशेष लाभ हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने अवसरलाई पछ्याउन नसक्दा पछि परिने हो कि भन्ने संकेत गर्दैछ। अस्वस्थताले काममा बाधा पुर्याउन सक्ला। बाध्यताले अलमलमा पर्न सकिन्छ भनेर बताउँदैछ। यो कुरा पनि विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने दम्पतिबीच विवाद वा पारिवारिक असमझदारी बढ्ने सम्भावना छ। सामान्य चुनौती देखिए पनि मेहनत गर्दा लाभ मिल्नेछ।
धनु राशि,
धनु राशिका लागि भने शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। मुद्दा मामिलामा पनि विजयी भइनेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ।
मकर राशि,
मकर राशिका लागि भने टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझाव मनन गर्दा फाइदा हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने नयाँ योजना कार्यान्वयन ल्याउन मुस्किल पर्ला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने हुलमुलमा धनमाल हराउन सक्छ।
साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। मनोरञ्जनमा अल्मलिनाले लक्ष्य प्राप्त गर्न ढिलाइ हुने हो कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्दैछौँ विशेष जानकारी। 19 गतेका लागि राम्रो समय बिहान 8 बजेदेखि 9 बजेसम्म रहन्छ। यो समय चन्द्रहोराको हो अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा, लाभ बेला, अमृत बेला शुभ कामका लागि राम्रो मानिन्छन्। 19 गतेका लागि राहु काल बिहान 10 बजेर 23 मिनटदेखि मध्याह्न 11 बजेर 51 मिनटसम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ अथवा धार्मिक काम, सामाजिक काम, व्यावसायिक काम कुनै कामले पनि त्यति राम्रो फल दिँदैन, बाधा व्यवधान हुन सक्छ भनेर बताउँछ। यस अर्थमा सावधान हुनुहोला। 19 गतेका लागि यात्रामा निस्किँदै हुनुहुन्छ भने तपाईँ दुध, सेता वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सृजनशील बन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइरहिआएको छ। यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट पनि तपाईँ बच्न सक्नुहुन्छ भनेर बताइएको छ। सँगसँगै 19 गतेका लागि विशेष साइज जुरेका कामहरूमा वाद विवादको काम, विलासिताको काम, नयाँ अनि गहना लगाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन, गीत सङ्गीतको काम राम्रा जुरेका छन्। यो रह्यो राशिफल अनि अन्य जानकारी। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हाम्रा कुराहरू कस्तो लाग्दैछन्? तपाईँका सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूलाई अनि बेहोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई विशेष धन्यवाद। हामीलाई सुझाव, प्रतिक्रिया, कमेन्ट लेखिदिनुहुन्छ, धेरै धेरै धन्यवाद। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँमा छौँ। यही 9841405073 यही नम्बरमा सर्च गर्दा हुन्छ, टेलिफोन गर्दा हुन्छ, टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ वा यही नम्बरबाट तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। युट्युबमा अन्य धेरै कुराहरू राखेका छौँ र सँगसँगै तपाईँ देशमा हुनुहुन्छ भने टेलिफोन गरेर आउन वा टेलिफोनमा कुराकानी गर्न सक्नुहुन्छ भने विदेशमा हुनुहुन्छ भने टेलिफोन वा अनलाइनमा हामीसँगबाट कुराकानी लिन सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँका आफ्ना आफन्तका चिना, कुण्डली, साइत, मुहुर्त, वास्तुका बारेमा कुराकानी गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।